ओम नमो भगवते वासुदेवाय। हरिपरिवर्तिनी एकादशी यस वर्ष यसको तिथि मिति के रहेको छ, साथमा यस दिनका दिनमा गर्नुपर्ने पूजा विधान के रहेको छ र कुन रूपको यस दिनका दिनमा आराधना गर्नुपर्दछ, कसरी आराधना गर्नुपर्दछ र यस दिनका दिनमा के चिज हामीले भगवानलाई अर्पण गर्न सकिन्छ र केही चिज सक्नेले के दान गर्न सकिन्छ जसले हामीलाई अपार पुण्यको प्राप्ति हुन्छ। भगवानले भन्नुहुन्छ मेरै लोक प्राप्ति हुन्छ अरे। त्यस्तो महिमाका साथमा जसले अर्को दिन पर्ने वामन द्वादशीको समेत व्रत बस्नुहुन्छ, एकादशीको पारण गरेर व्रत भङ्ग नगरिकन वामन द्वादशीको व्रत हामी कसरी अगाडि बढाउन सक्छौँ त्यो सम्पूर्ण जानकारी हजुरहरूलाई दिनका लागि सधैँ झैँ म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई भगवान श्रीहरिले कोल्टे फेर्ने एकादशी जसलाई हरिपरिवर्तिनी एकादशी भन्छौँ, यसको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हरिपरिवर्तनी एकादशीको तिथि मिति के रहेको छ त भन्दा विक्रम सम्वत 2080 साल असोजको 8 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 सेप्टेम्बर 25 को दिनमा विश्वभरमा भाद्र महिनाको शुक्ल पक्षको एकादशी जसलाई हरिपरिवर्तिनी एकादशी भन्ने गर्दछौँ, यसको पावन व्रत उपासना गर्न गइराखेका छौँ। यस एकादशीलाई वामन एकादशी भनेर भन्ने पनि गरिन्छ भने जयन्ती नाम पनि शास्त्रमा पुकार गरिएको छ। तीन नामले प्रसिद्ध भएको यो एकादशी रहेको छ। हरिपरिवर्तिनी एकादशीको तिथिमान रहेको छ। यस दिनका दिनमा 49 घडी 3 पला एकादशी तिथि हुनुहुन्छ, अर्थात् यस दिनको राति 1 बजेर 31 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ। तत्पश्चात बल्ल द्वादशी तिथि लाग्नु भएको छ। यो त रह्यो तिथिमिति। असार महिनाको शुक्ल पक्षको एकादशी जसलाई हरिशयनी एकादशी भन्छौँ, त्यस एकादशीबाट भगवान श्रीहरि वैकुण्ठमा शयन गर्नुहुन्छ। कहिलेसम्म त भन्दाखेरि तुलसीको विवाह गर्ने एकादशी हरिबोधनी एकादशीका दिनसम्म भगवान शयन गर्ने। सामान्यतया यो 4 महिनाको अवधि हुने गर्दछ, तर यस वर्ष मलमास परेका कारणले गर्दा, पुरुषोत्तम मास परेका कारणले गर्दा यो 5 महिना हुन गएको छ। यो एकादशीमा आउँदाखेरि 4 महिनाको आधा महिना अर्थात् 2 महिना हुने गर्दछ। यसै दिनका दिनमा भगवान चाहिँ शयन गरिराख्नुभएका भगवान कोल्टे फेर्नुहुन्छ, अर्थात् आफ्नो करवट बदल्ने गर्नुहुन्छ। यो असाध्यै पावन दिन। यस दिनका दिनमा भगवानको सेवा पूजा आराधनाले जीव मात्रलाई भगवानले मोक्ष प्रदान गर्नुहुन्छ। अब के गर्ने त भन्दा कुनै पनि एकादशी होस् वा चाहिँ विशेष व्रतहरू हुन्, हामीले अघिल्लो दिनको साँझबाटै शुद्धि राख्ने, साबुन सरफले शरीरको सफाइ गर्नु छ भने गर्ने र बेलुकामा शुद्ध भोजन गरेर सकभर रोटी खाएर हविष्य अन्न खाएर शयन गर्ने दशमीका साँझमा। यसरी शयन गरिसके पछाडि हामी जान्छौँ एकादशीका दिन बिहान चाँडै गरेर उठ्ने। उठिसके पछाडि नुहाइधुवाइ गर्नका लागि नजिकको ताल तलाई या गङ्गाजल कहीँ मिसाएर कहाँ हुन्छ, कसरी हुन्छ, यस दिनका दिनमा भगवानको नाम लिँदै होइन, एकादशीको नाम लिँदै हामीले चाहिँ स्नान गर्ने र स्नान गरिसके पछाडि शुद्ध पवित्र वस्त्रहरू धारण गरेर हामीले यस दिनको व्रत सङ्कल्प लिन सकिन्छ। किनकि कुनै पनि सङ्कल्प नगरिकन हामीले जान्दा जान्दै पनि यदि व्रत गर्छौँ भने हामीलाई फल प्राप्त हुँदैन। त्यसै कारणले गर्दा सङ्कल्प गर्नुपर्छ। आफ्नो नाम भन्ने, गोत्र भन्ने, म आज यो भाद्र महिनाको शुक्ल पक्षको हरिपरिवर्तनीको एकादशी नित्य व्रत अन्तर्गत गर्दछु भनेर गर्न सकिन्छ। कसैले व्रत आरम्भ गर्न चाहनुहुन्छ, एकादशीको व्रतलाई अगाडि लान चाहनुहुन्छ भने पनि यसै दिनका दिनबाट तपाईँले सङ्कल्प गरेर अब आउने प्रति एकादशीको व्रत उपासना गरेर अगाडि बढ्नेछु भनेर हजुरले सङ्कल्प गर्न सक्नुहुनेछ। यसरी यस दिनका दिनबाट व्रत सुरुवात गर्न चाहनेहरूका लागि पनि राम्रो छ, अगाडि बढ्न सक्नुहुनेछ। र हजुरले यस दिनका दिनमा कुन रूपको आराधना गर्ने हो त भन्दाखेरि यस दिनका दिनमा यहाँ शास्त्रमा के भनेको छ भने नमस्ते वामनो यस्तु पूजितस्तैर जगत्त्रयम भनेर भगवानले भन्नुभएको छ। हे महाराज युधिष्ठिर, यस दिनका दिनमा मेरो वामन रूपको पूजा आराधना गर्नेवालाले तिनै लोकको पूजा गर्यो, तिनै लोकका सारा देवीदेवताको पूजा गर्यो भनेर जान्नु पर्दछ। त्यसै कारणले गर्दा यस दिनमा हामीले शेषनागमाथि सुतेका विष्णुलाई उठाउने, जगाउने, पूजा गर्ने, पानी खनाइदिने, अभिषेक गर्ने गर्न हुँदैन, किनकि चतुर्मासमा शेषनागमाथि एक रूपमा भगवान क्षीरसागरमा शयन गर्नुहुन्छ। त्यसै कारणले गर्दा कहिले कृष्ण रूप, राम रूप हैन, कहिले के रूपमा पूजा गरेका छौँ भने यो एकादशीमा वामन रूपमा पूजा गर्नुपर्दछ। किनकि यसको अर्को दिन द्वादशीका दिनमा भगवान यस धरामा वामन रूपमा प्रकट हुनुभएको थियो भनेर शास्त्रमा कथा छ। त्यसै कारणले गर्दा अर्को दिन वामन द्वादशीको पनि व्रत उपासना गर्ने गरिन्छ। त्यस कारणले गर्दा यस दिनका दिनमा हामीले भगवान वामन रूपको पूजा आराधना गर्नुपर्दछ। अब त्यसको लागि हामीले छुट्टै फोटो जुटाइराख्नुपर्ने आवश्यकता हुँदैन। हामीले दियो गणेश कलशको पूजा आराधना गर्ने र अघिल्लोपट्टि भगवानका फोटा, मूर्ति, तस्बिर, शालिग्राम जे स्वरूपमा पनि ओम श्री वामनाय नमः, ओम नमो भगवते वासुदेवाय भन्दै भगवानलाई अभिषेक गरिदिने, गङ्गाजलको छिड्काव दिने फोटा छन् भने हैन, त्यसपछि आएर भगवानलाई पुसपास गरेर हैन पहिला ध्वजाहरू अर्पण गरिदिने, पहिला चन्दनहरू, केसरी चन्दन, श्रीखण्ड चन्दन, जौ तिल, तुलसीका पत्रहरू, पहिला सेता राता पुष्पहरू भगवानलाई अर्पण गरिदिने, सुन्दर बनाउने र भगवानलाई धूप दीप नैवेद्य गर्ने, पुष्पाञ्जली गर्ने, आरती गर्ने, जय जयकार गर्ने, भगवानको 4 पटकसम्म प्रदक्षिणा गर्ने। प्रदक्षिणा गर्न मिल्ने छैन भने त्यहीँ उभिएर 4 पटक फनफन्ती घुम्ने र भगवानको अगाडि आउँदाखेरि प्रदक्षिणा गर्दा ख्याल गर्नुपर्ने, यसरी घुम्दै आउँदाखेरि भगवानको मूर्तिको अगाडि 1 सेकेन्ड भए पनि रोकिनुपर्छ र रोकेर नमन गरेर बल्ल फेरि घुम्नुभयो। फनफन्ती 4 पटक यसरी घुम्नु हुँदैन भनेको छ प्रदक्षिणा गर्दा ख्याल गर्नुपर्ने कुरा। यसरी प्रदक्षिणा गर्ने र हामीले दिव्य कथा राखिदिएका हुन्छौँ, त्यो कथालाई श्रद्धापूर्वक हजुरहरूले श्रवण गर्ने र यस दिनका दिनमा हामी सधैँका एकादशी जस्तै दिउँसोमा शयन नगर्ने, तेल नखाने, नुन नखाने, माछा मासु, लसुन प्याज अशुद्ध चिज नखाने। जसले व्रत बस्न सक्नुहुन्न, बुढाबुढी, केटाकेटी, अप्ठ्यारोमा रहनुभएका, विदेशमा रहनुभएकाहरूले सकभर यस दिनका दिनमा अरू केही नसकिने माछा मासु लसुन प्याजबाट पर रहने प्रयत्न गर्ने, त्यसमा पनि माछा मासु र हिंसाबाट पर रहने प्रयत्न गर्नु असाध्यै राम्रो हुन्छ। नसकेकाले शुद्ध खाने, रोटी खाने, चामल नखाने हैन, सम्भव हुनुभएकाहरूले गर्ने जति सकिन्छ। कथा मात्रै भए पनि श्रवण गर्नाले अश्वमेध यज्ञको फल प्राप्ति हुन्छ भनेको छ। हजारौँ अश्वमेध यज्ञ, त्यति धेरै महिमा यस एकादशीको रहेको छ। यसै कारणले गर्दा यस दिनका दिनमा जति सकिन्छ शुद्धि राखेर दिनभरमा हातमा काम मुखमा राम गर्दै दिन व्यतीत गर्ने क्षमता हुनुभएका, सम्भव हुनुभएका जनहरूले यस दिनका दिनमा एक चिज दान गर्नु भनेको छ। त्यो दान के भने चाँदी, थोरै भए पनि चाँदी र अलिकति चामल हैन, 1 किलो 2 किलो भनौँ न, 4 माना जति वा चाहिँ 1 माना भए पनि चामलका साथमा दहीसित हामीले सद्ब्राह्मणलाई यस दिनका दिनमा सन्त महात्मा गुरुजनहरूलाई दान गरिदिन सक्नाले भगवान अति प्रसन्न हुनुहुन्छ भनेको छ। र भगवानलाई यस दिनका दिनमा चिसो दही, शुद्ध गाईको दुधबाट बनाइएको दही भोग लगाउनाले पनि असाध्यै भगवान प्रसन्न हुनुहुन्छ भनेको छ। हामीसँग नजिकमा कमलको फुल पाइन्छ भने मलाई यस दिनका दिनमा कमलको पुष्प अर्पण गर्नेवाला भक्तदेखि म अतिशय प्रसन्न हुन्छु र मेरो धाम र मेरो कृपा प्रदान गर्दछु भन्नुभएको छ। कमलका पुष्पहरू, कमलको पुष्प नपाए कमलगट्टाको माला, अहिले महालक्ष्मीको व्रत पनि चलिराखेको छ। लक्ष्मी भगवतीलाई पनि अर्घ्य अर्पण गर्ने, भगवान नारायणलाई पनि हैन बिहानमा वा साँझमा लक्ष्मीका साथमा अर्घ्य अर्पण गर्ने, महालक्ष्मीको पनि यस दिनका दिनमा स्मरण पूजन गर्ने, यस्ता कर्महरू हामीले गर्नुपर्दछ। र यति गरिसके पछाडि सकिन्छ भने रात्रि जागरण गर्नु, बेलुकामा धूप दीप नैवेद्य भजन कीर्तन भइराखेको छ भने सहभागी हुने, भगवानले कोल्टे फेर्ने एकादशी हो, विशेष एकादशी हो। त्यसै कारणले गर्दा हामीले भजन कीर्तन रात्रि जागरण राति 12 बजेसम्म भए पनि बस्ने प्रयत्न गर्ने, जप गर्ने, ध्यान गर्ने, कथा सुन्ने, यस्ता कर्महरू गर्ने र अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर भगवानको वामन रूपको पूजा आराधना गर्नुपर्दछ। वैष्णवजनहरूले वामन द्वादशीको व्रत बस्नु भनेर आदेश छ। त्यसै कारणले गर्दा एकादशीको पारण गरेर द्वादशी व्रतलाई आरम्भ गर्नुपर्दछ। त्यसका लागि जसले अब 2 दिनको व्रत लिनुहुन्छ उहाँहरूले के गर्नुपर्छ, एकादशीको पारणका लागि बिहान 7:37बाट 9:23 यो अवधिभित्रमा हजुरहरूले पारण गर्न सक्नुहुनेछ। त्यसका लागि के गर्ने भने पारण गर्नका लागि अन्न आदि केही हामीले ग्रहण गर्दैछौँ भने त्यसलाई सुँघेर गाईलाई दिने, हैन। हामीले चाहिँ अलिकति पकाएको भात सात केही छ भने सुँघेर गाईलाई दिनाले एकादशीको पनि पारण भयो, सामान्य रूपमा गाईको घिउ चाटेर भगवानलाई चढाएको चरणामृत खाएर पारण हुन्छ, तर अन्न पनि ग्रहण गर्नुपर्ने हुन्छ। त्यसको लागि अन्न चाहिँ सुँघेर हामीले गाईलाई दिने र चाहिँ द्वादशीको व्रत भगवान वामन प्रकट हुनुभएको यो वामन द्वादशीको पूजा आराधना गर्दछु, व्रत बस्दछु भनेर सङ्कल्प गरेर त्यस दिनका वामन भगवानको पूजा आराधना गर्ने, सेवा गर्ने यस्ता कर्महरू वैष्णवजनहरूले व्रतको पारणसँगै व्रत भङ्ग नगरिकन यसरी पनि गर्न सकिन्छ भनेर शास्त्रमा प्रमाण छ। त्यस कारणले गर्दा यसरी अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ र वाट्सएपमा म्यासेज गर्नुहुने भक्त सज्जनहरूले हामीलाई कृपया फोन नगरिदिनु होला, म्यासेज गरिदिनु होला। लेख्न आउँदैन भने हजुरले भोइस म्यासेज आफ्नो आवाज रेकर्ड गराएर हामीलाई पठाउन सक्नुहुनेछ र समय सन्दर्भ अनुसार हामी तपाईँलाई प्रत्युत्तर दिने नै छौँ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय।